समाजमा 3 वर्षपछि करोडौँ रुपियाँ कमाएर आज तपाईहरुसँग बोल्ने लायकको बनेको छ। हेर्नुस्, त्यसैले योलाई मैले भनेको छु कि लाइफ चेन्जिङ अपर्च्युनिटी भनेर। तपाईले पनि आज यो अपर्च्युनिटी पाउनु भएको छ। एक व्यक्तिले तपाईलाई लिंक पठाउनु भयो, तपाईले यो लिंकमा क्लिक गर्नुभयो, मलाई सुन्दै हुनुहुन्छ, स्याम मेरो जस्तै कहानी है। अब निर्णय लास्टसम्म तपाईले सुनेर पनि निर्णय लिनुभयो भने हुनसक्छ यो अपर्च्युनिटीले तपाईको लाइफलाई चेन्ज गराउन सक्छ, परिवर्तन गराउन सक्छ। त्यसैले यो 21औं सेन्चुरीको लाइफ चेन्जिङ अपर्च्युनिटीमा तपाईहरु सबलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। कसरी जिन्दगी परिवर्तन हुन्छ यो ध्यानसँग लास्टसम्म सुन्दै गर्नुहोला। आज तपाईहरुले मलाई सुन्दै हुनुहुन्छ, हेर्नुहोस्, अहिले तपाईले मलाई सायद कतिपय लिडरहरूले चिन्नु भएको छ, कतिपयले चिन्नु नै भएको छैन। अहिले तपाई मलाई सुन्दै हुनुहुन्छ, किन सुन्दै हुनुहुन्छ भन्दा किनकि भगवान चाहन्छ कि तपाईलाई जिन्दगीमा केही गरेको देख्न चाहन्छ, तपाईलाई अगाडि बढेको देख्न चाहन्छ। तपाईसँग सपना छ, तपाईसँग ऋण छ सायद, तपाईसँग कर्ज छ सायद, तपाई जो जिन्दगीलाई जिराख्नु भएको छ त्यो जिन्दगीसँग तपाई सन्तुष्टि हुनुहुन्न, एक्स्ट्रा अर्डिनरी चाहनुहुन्छ तपाई। Am I right? चाहनुहुन्छ। त्यसैले तपाईले मलाई सुन्दै हुनुहुन्छ। किन थाहा छ? किनकि भनिन्छ कि फ्रेन्ड्स, भगवानको मर्जी बिना एउटा पत्ता पनि हिल्लिँदैन भनेर। पत्ता पनि हिल्लिँदैन, यो कुरालाई तपाईले मान्नुहुन्छ होला। और भगवानको मर्जी बिना जब एउटा पत्ता पनि हिल्लिन भने तपाई 50-60 किलोको बढी भएको मान्छे जुमलाई कहाँबाट कहाँबाट पाएर, एक अनजान व्यक्तिबाट, एउटा अनजान व्यक्तिको माध्यमबाट पाएर आफ्नो समयलाई म्यानेज गरेर तपाईले मलाई सुन्दै हुनुहुन्छ। यसको मतलब त्यो तपाईको मर्जी होइन, त्यो उपरवालाको मर्जी हो, त्यो भगवानको मर्जी हो कि तपाईलाई जिन्दगीमा अगाडि बढ्नको लागि एउटा प्लेटफर्म ऊ दिन चाहन्छ। किन चाहन्छ? किनकि तपाईसँग सपना छ, तपाईसँग ड्रिम छ जिन्दगीमा पुरा गर्नको लागि। के ड्रिम छ? हरेक मान्छेसँग सपना हुन्छ। मेरो स्लाइडमा तपाईले देख्न सक्नुहुन्छ। ड्रिम्स, सपना भनेको के हो त? म यो स्लाइडमा जो देखाइरहेको छु त्यो सपनाको बारेमा कुरा गर्नेछु, न कि त्यो कोही कसैको गर्लफ्रेन्ड सपना, कोही केटीको नाम सपना, कसैको एक्स सपना, कसैको वाइफ सपना, त्यो वाली सपनाको कुरा गर्नेवाला छैन। और अर्को पनि सपना हुन्छ, राति सुतिसकेपछि बन्द आँखाले देखिने सपना, त्यो वाला सपनाको पनि कुरा गर्नेवाला छैन म। सपना त्यो होइन जो राति सुतिसकेपछि देख्छौँ हामी। सपना त त्यो हो जसले हामीलाई राति सुत्न नै दिँदैन। सपना र ड्रिम्सको कुरा गर्ने क्रममा आज बहुत सारा मान्छेलाई मैले सवाल गर्ने गर्छु, सर सपना छ तपाईसँग, सपनाको मतलब के हो थाहा छ भनेर भन्ने क्रममा कैयौँ सारा मान्छेहरूले मलाई जवाब दिन्छन् कि नाइ सर मलाई थाहा छ। मैले भन्छु कि what is your dreams? त्यो मान्छेहरूले, कतिपय मान्छेहरूले भन्छन् कि त्यही जो हामी राति सुतिसकेपछि देख्छौँ। त मैले भन्छु कि सपना त्यो होइन जो राति सुतिसकेपछि देख्नुहुन्छ, सपना त त्यो हो जसले तपाईँलाई राति दिनमा पनि होइन राति पनि सुत्न नै दिँदैन, तपाईँलाई तडपाउँछ, तपाईँलाई भगाउँछ अगाडि, तपाईँलाई अगाडि एउटा जिम्मेदारी लगेर अगाडि बढ्नुपर्छ भनेर तपाईँलाई प्रेसर दिन्छ। त्यो सपना, त्यो ड्रिम्सको बारेमा हामी चर्चा गर्नेछौँ। हेर्नुहोस्, तो एक चिज यो तपाईँले तय राख्नु होला, एक चिज यो तपाईँले बुझ्नु होला कि जिन्दगीमा सफल व्यक्ति बन्नु छ, कामयाब बन्नु छ भने सपना हुन त जरुरी नै छ। भनिन्छ कि घोडालाई रेसमा जित्नको लागि एउटा लगामको जरुरत पर्छ भने मान्छेलाई पनि जिन्दगीमा जित्नको लागि लक्ष्यको जरुरत पर्छ। My dear friends, त्यो लक्ष्य भनेको के हो त? बिना लक्ष्यको मान्छे के हुन्छ तपाईँलाई थाहा छ, राइट? बिना लक्ष्यको मान्छे के हुन्छ? एउटा मरेतुल्य हुन्छ भनेर भन्छ। हेर्नुहोस्, बिना लक्ष्यको मान्छे, राइट? सो त्यसैले लक्ष्य हुन जरुरी छ। लक्ष्य के हुन्छ त? हाम्रो सपनाहरू तपाईँ देख्न सक्नुहुन्छ। हरेक मान्छे आफ्नो जिन्दगीमा पैसा कमाउन चाहन्छ। पैसा किन कमाउन चाहन्छ भन्दा किनकि मलाई दुःख परेको बेला, बिमारी भएको बेला कसैको अगाडि हात फैलाउन नपरोस् भनेर पैसा कमाउन चाहन्छ। ब्याङ्क ब्यालेन्स टन्नै बनाएर ऊ बस्न चाहन्छ, राइट? पैसा इसीले कमाउन चाहन्छ। Then त्योभन्दा पछि पैसा कमाएर एउटा राम्रो घर बनाउन चाहन्छ। घर बनाइसकेपछि आफ्नो घरको अगाडि एउटा गाडी भइदिएको भए हुने चाहन्छ। किन? आफ्नो परिवारलाई आफ्नो गाडीमा सर्र पारेर घुमाउनको लागि, न कसैको बसको लाइनमा, न कसैको अटोको, न कसैको पठाउको, राइट? सो आफ्नो बसमा टक्क आफ्नो गाडीमा आफूले चाहेको ठाउँमा घुम्न जान सकु, आफ्नो परिवारलाई घुमाउन सकु, घरको अगाडि एउटा चिटिक्क पारेको सानो गाडी होस् भनेर कोही चाहन्न र? हरेक व्यक्ति चाहनुहुन्छ। एन्ड बच्चा बच्चीको एजुकेसन सबै चाहन्छ, मेरो बच्चा बच्चीलाई राम्रो एजुकेसन दिन सकु भनेर। एन्ड फ्रन्ट ट्रिप गर्न चाहन्छ, विदेश यात्रा हरेक मान्छे गर्न चाहन्छ। एन्ड टाइम फ्रिडम, समयको आजादी हरेक मान्छे चाहन्छ। एन्ड एउटा मान सम्मान इज्जत हरेक मान्छे चाहन्छ। एन्ड स्वच्छ स्वास्थ्य हेल्दी पनि हरेक मान्छे चाहन्छ। यहाँ लेखिएको छ यो ड्रिम्सहरू, हरेक मान्छेको ड्रिम्स भनेर लेखिएको छ। तर म चाहिँ यसलाई के भन्छु भन्दा यो ड्रिम्स होइन, यो ड्रिम्स होइन, यो निड हो भनेर भन्छु म, जरुरत हो। जसरी एक मान्छेलाई बाँच्नको लागि घाँस, बाँस र कपासको जरुरत पर्छ, त्यस्तै यो रुपैयाँ, घर, गाडी, बच्चा।
एजुकेसन, विदेश घुम्ने, समयको आजादी, राइट, मान सम्मान, इज्जत और स्वच्छ स्वास्थ्य, यो के हो? यो पनि एउटा निड हो, जरुरत हो। जसरी निन्द्रा लाग्यो भने सुत्नै पर्छ, भोक लाग्यो भने खानै पर्छ, प्यास लाग्यो भने पानी पिनै पर्छ, त्यस्तै मान्छेलाई सरल एउटा आनन्द तरिकाले जिन्दगी जिउनको लागि पनि यो चिज हुनै पर्छ। यदि यो चिज छैन भने, प्यास त लागेको छ, पानी छैन भनेपछि कसरी तडपिन्छ, त्यस्तै यो जिन्दगी पनि पानी बिनाको माछा जस्तै हो। यदि यो चिजहरू हामीसँग छैन भने जिन्दगी त जिरहेको छौँ, तर भट्किएर जिरहेको छौँ हामीले। जो जिन्दगी जिउनु पर्ने हो त्यो त्यसरी हामीले जिउन पाइ नै रहेको छैनौँ, किनकि यो सब चिज हामीसँग छैन, राइट? त्यसैले यो आवश्यकता हो, यो निड हो, यो चाहिने चाहिने चिज हो। तर आज यो हामीसँग के छ त? तपाईँलाई मेरो सवाल छ कि यो सब चिज चाहिने चिज त हो, नभई नहुने चिज हो, कि यो सब चिज आज हामीसँग छ? यो सवाल मेरो तपाईँलाई। यदि छ भने च्याटिङ बक्समा गएर मेसेज गर्नुहोस् छ, यदि छैन भनेपछि छैन भनेर च्याटिङ बक्समा गएर मेसेज गर्नुहोस्। के तपाईँसँग करोडौँको ब्याङ्क ब्यालेन्स छ? के तपाईँसँग लग्जरी घर छ जो तपाईँको कमाइले बनाइसक्नुभयो? घरको अगाडि राम्रो गाडी छ? तपाईँसँग विदेश घुम्नको लागि पैसा र समय छ? तपाईँको बच्चा बच्ची राम्रो एजुकेसन लिइरहेको छन्? तपाईँसँग समयको आजादी छ? तपाईँसँग कोही टेन्सन, बोस मालिकको टेन्सन छैन, एउटा आजादी, फ्रिडम, इन्डिपेन्डेन्ट हुनुहुन्छ हजुर, राइट? तपाईँलाई मान सम्मान, इज्जत, तपाईँको नाम, फ्यान्स, फलोवर्सहरू धेरै छन्, राइट? स्वच्छ स्वास्थ्य के तपाईँसँग छ अहिले? धेरै मान्छेको मलाई जवाब आइरहेको छ, नाइ सर, नाइ सर, छैन, छैन, छैन। एकजनाले पनि छ भनेर मेसेज गर्नुभएको छैन, टोटल सबैले छैन नै भन्नुभएको छ। त्यो भगवान्ले यो मौका तपाईँलाई नै दिएको छ। हेर्नुहोस्, जसले पनि छैन भन्नुभएको छ नि, आजसम्म थिएन होला, अब तपाईँलाई छैन भन्ने दिन तपाईँको जिन्दगीबाट टाढा जाँदैछ। किन? किनकि यो सब चिज पाउनको लागि प्लेटफर्म चाहिन्छ, एउटा पैसा चाहिन्छ, राइट? एउटा बाटो चाहिन्छ। और त्यो प्लेटफर्म हिजोको दिनमा तपाईँ हामीलाई मिलेको थिएन, त्यसैले यी सपना भइरहेका थिए। अब तपाईँलाई प्लेटफर्म मिल्दैछ, अब तपाईँलाई बाटो मिल्दैछ कि यो मन्जिलसम्म कसरी पुग्ने भनेर, राइट? अब यी सपनाहरू सपना होइन, हकिकतमा कसरी तपाईँको जिन्दगीमा आउने भन्ने आइडिया तपाईँलाई मिल्दैछ। त्यसैले भगवान्ले सही समयमा तपाईँलाई एउटा सही प्लेटफर्म र सही मान्छेको माध्यमबाट तपाईँले आजको मिटिङलाई जोइन गर्नुभएको छ। यी सब चिज कसरी तपाईँले हकिकतमा पुरा गर्ने अगाडि गएर तपाईँलाई म बताउनेछु। यो सब चिज छैन भन्नुभएको छ तपाईँहरू सबैजनाले। सो म भगवान्सँग प्रे गर्छु कि छिटै सब चिजहरू तपाईँको जिन्दगीमा आउन्। और अर्को मेरो सवाल छ, अर्को मेरो सवाल तपाईँलाई यो छ कि सबैले एन्सर एक साथमा दिनु होला, किन छैन त? यो हुन पर पैसाको लागि आज तपाईँ नोकरी गर्दै हुनुहुन्छ, पैसाको लागि भागादौड गर्दै हुनुहुन्छ, फेरि पनि पैसा छैन भन्नुभयो, एन्ड घर छैन, गाडी छैन, समय छैन, सब छैन भन्नुभयो। यसको कारण चाहिँ के रहेछ? किन छैन त? कसै न कसै मान्छेसँग त यो सबै चिज छन्, तर तपाईँ हामीसँग किन छैन त? कारण के होला? कसले बताउन सक्छ मलाई? च्याटिङ बक्समा गएर मेसेज गर्नुहोस् त। यो हुनपर्ने चिज पनि हामीसँग भइरहेको छैन, किन? नो सेभिङ भन्नुभयो, कसैले महँगाई भन्नुभयो, राइट? एब्सोल्युटली राइट। उहाँको लागि जोरदार ताली तपाईँ बजाइदिनु होला जसले महँगाई भन्नुभयो, जोरदार ताली उहाँको लागि। Absolutely right my dear friends, कि यो सब चिज आज सपना, हाम्रो सपना नै बनेर रहेको छ। किन भन्दा किनकि हामी पैसा त कमाउँछौँ तर सेभिङ भइरहेको छैन। के भइरहेको छैन? पैसा बचत भइरहेको छैन। यो सर्वे तपाईँलाई म देखाएँ, किन पैसा बचत भइरहेको छैन त? Indian economic survey fact of future भनेर यहाँ लेखिएको छ। यो मैले बनाएको सर्वे होइन, यो इन्डियाको गभर्मेन्टले बनाएको सर्वे हो। यो सर्वेले यो बताउँछ कि मान्छेको सपना आज किन सपना रहिरहेको छ भनेर, राइट? यहाँ तपाईँ देख्न सक्नुहुन्छ 1940 इयर्स एन्ड फ्यामिली एन्ड तपाईँको खर्च यहाँ लेखिएको छ। 1940मा एउटा परिवारमा 15-20 जना मान्छे हुन्थे त्यति बेला, तपाईँलाई पनि थाहा होला, सायद सुन्नुभएको होला। 15-20 जनाको परिवारलाई चलाउनको लागि त्यति बेला 10 रुपियाँले इनफ हुन्थ्यो, काफी हुन्थ्यो। किन थाहा छ? एकदम बजार सस्तो थियो, महँगाई नै थिएन। 25 पैसाको चामलको बोरा आउँथ्यो, 1 पैसामा त्यहाँ के के चिजहरू आउँथे, चिनी आउँथे 1 पैसामा, तर अहिले आउँदैन। मेरै पालामा पनि म स्कुलमा पढ्दाखेरि 1 रुपियाँमा 4वटा यस्ता यस्ता गोटाहरू मिल्थे, तर अहिले मिल्छ? मिल्दैन। एक चक्लेट किन्न जानुहोस् 250 रुपियाँ पर्छ, क्याडबरी डेरी मिल्क किन्न जानुभयो भनेपछि, राइट? त्यति बेला 4वटा चक्लेट, पार्लेजी भन्ने एउटा बिस्कुट हुन्थ्यो 5 रुपियाँको, किन्यो भनेपछि खान नै सकिन्थ्यो, यत्रो ठुलो प्याकेट हुन्थ्यो। तर अहिले महँगाई बढेर हेर्नुहोस्, त्यही बिस्कुटलाई 20-25 रुपियाँ पर्न जान्छ। 5 रुपियाँमा चाउचाउ आउँथ्यो, 1 रुपियाँको यत्रा यत्रा चाउचाउ हुन्थ्यो, अहिले 20 रुपियाँ पर्न थालिसक्यो चाउचाउ। महँगाई बढ्यो कि बढेन? बढ्यो। महँगाई बढिरहेको छ तर हाम्रो कमाइ बढेको छैन।
स्यालेरी बढेको छैन, जसको कारणले गर्दा हाम्रो सपना सपना नै रहिरहेको छ। यो होइन सर्वे हेर्नुहोस् त, 1940मा 15-20 जनालाई चलाउनुको लागि 10 रुपियाँ चाहिन्थ्यो, त्यति बेला इनफ हुन्थ्यो। फेरि 20 वर्षपछि सर्वे गर्यो सरकारले 1960मा, परिवारको संख्या घट्यो, खर्च बढेर फेरि 100 रुपियाँ। 1980मा फेरि सर्वे गर्यो 20 सालपछि, परिवारको संख्या घट्यो, खर्च बढेर 1000 पुग्न थाल्यो। 2020मा फेरि सर्वे गर्यो, परिवारको संख्या घट्यो। किन? मान्छेहरू पढाइ लेखाइ गर्न थाले, शिक्षित बन्न थाले, हम दो हमारे दो, एउटा परिवारमा सिर्फ एक छोरो एक छोरी भन्ने नारा लाग्न थाल्यो, परिवारको संख्या कम हुँदै गयो। तर महँगाईले रोकेकै छैन, महँगाई झन् बढिरहेको छ, 10,000 रुपियाँ लाग्न थाल्यो। 2020मा जब सर्वे भयो 1 लाख रुपियाँले पनि कम पर्न थाल्यो एउटा हस्बेन्ड वाइफलाई पनि घर चलाउनको लागि। My friends, यो कुरालाई तपाईँ मान्नुहुन्छ कि यो सच होला? तपाईँलाई मेरो सवाल फेरि अर्को, के यो सच होला? 1940मा 10 रुपियाँमा चल्थ्यो, यो सही होला? और 2020मा 1 लाख पनि कम पर्न थाल्यो घर चलाउनको लागि, के यो सही होला? यस यस सर, यस सर भन्नुभएको छ। Thank you so much तपाईँहरू सबैलाई। अब एउटा प्रश्न अर्को मेरो तपाईँलाई, अब तपाईँ भन्नुहोस् कि 2030 पनि आउनेवाला छ। जब 2040 आयो, 60 आयो, 80 आयो, 20 आयो, 25 आयो, अहिले हामी 24मा रनिङ गरिरहेको छौँ, 2030 पनि आउँछ। 2030मा जब तपाईँको घर चलाउनको लागि, एक घरलाई चलाउनको लागि कति खर्च लाग्ला? अर्को सवाल मेरो तपाईँलाई, जवाब तपाईँको हातमा छ, च्याटिङ बक्स खाली छ। लाखौँ रुपियाँ लाग्ला, 5 लाख लाग्छ, 5 लाख ओभर भन्नुभयो, 9 लाख लाग्छ भन्नुभयो, कसैले 15 लाख भन्नुभयो। तपाईँहरू सबलाई धन्यवाद छ जसले च्याटिङ गर्नुभयो। अरू जसले गर्नु भएन नि, तपाईँ ध्यानसँग सुन्नुहोला, यो कोही फ्याक्ट होइन, यो फ्याक्ट हो फ्रेन्ड्स। लाग्नेवाला छ 2030मा एक घर चलाउनुको लागि 5 लाख रुपियाँ लाग्नेवाला छ। यो कुरा तपाईँ मान्नुहोस्। हेर्नुहोस् नै, कम्प्रोमाइजको जिन्दगीले चलाउनु छ भनेपछि त 500ले पनि चलाउन सकिन्छ। त्यो पहिला जब म गर्थेँ, म के गर्थेँ भन्दा जब घरमा कोलगेट सकियो भने त्यो कोलगेट जबसम्म सकिन तबसम्म यसरी कोही कोलगेटलाई युज गर्ने, सकियो भने त्यसलाई माडमुड गर्ने, फेरि त्यसलाई काटेर आधा बनाउने, फेरि भित्रबाट औँली हाल्ने, फेरि ब्रस हाल्ने, यसरी गर्थेँ मैले पहिला। अगर त्यसरी कम्प्रोमाइज गर्यो भने त 1000 रुपियाँले पनि चल्छ घर, सिम्पल कुरा नै। तपाईँलाई यदि एउटा आफ्नो चाहतको हिसाबले जिन्दगी जिउनु छ भनेपछि, कम्प्रोमाइज नगरेर जिन्दगी जिउनु छ, दिनहरू काट्नु छ, घर चलाउनु छ भने त्यो 5 लाख रुपियाँ लाग्नेवाला छ 2030मा। अब जो साथीहरू फर्स्ट टाइम मलाई सुन्दै हुनुहुन्छ, तपाईँहरूको मनमा एउटा डर आइहाल्यो होला, यार यो त फ्याक्ट हो है, सो 5 लाख रुपियाँ लाग्नेवाला छ, म त चिन्तामा आएँ, अब के गर्ने होला भनेर तपाईँलाई डर लाग्यो होला। तर डराएर बस्न पर्ने अवस्था छैन। तपाईँ नडराउनुहोस्, अब तपाईँ बल्कि ढुक्क हुनुहोस्, तपाईँ धन्यवाद दिनुहोस् उहाँलाई जसले तपाईँलाई आज यो सेसनमा इन्भाइट गर्नुभएको छ। किनकि उहाँ चाहनुहुन्छ कि 2030 आउनुभन्दा पहिला तपाईँको घरमा हर महिनाको 5 लाख रुपियाँ कसरी आउने त्यो बाटो देखाउनको लागि तपाईँलाई यो मिटिङमा इन्भाइट गर्नुभएको छ। उहाँलाई जोरदार ताली तपाईँ एकचोटि बजाउनु होला, राइट? सो त्यसैले डराउनु पर्ने अवस्था छैन, किनकि तपाईँ अब 5 लाख कसरी कमाउने भनेर आइडिया पाउँदै हुनुहुन्छ। ओके, अब हामी अगाडि बढौँ। 5 लाख रुपियाँ त लाग्नेवाला छ, तर कमाउने अप्सन के छ त हामीसँग? पैसा कमाउनको लागि अप्सन के छ त? पैसा कमाउन त के अप्सन चाहियो नि त, होइन? त्यो अप्सन के छ त? पहिलो अप्सन छ जब, नोकरी। जो तपाईँ हामी सब आज नोकरी जबको पछाडि भाग्छ मान्छेहरू, 90% मान्छे जब र नोकरीको पछि भागेको हुन्छ। जबबाट जो पैसा हामी कमाइरहेको छौँ त्यो काम र त्यो पैसा आगामी दिनमा आइराख्यो भने 2030 सम्म के त्यो कामबाट हाम्रो महिनाको 5 लाख रुपियाँ स्यालेरी आउला त? भन्नुहोस् त, आउला? तपाईँको घर चलाउनुको लागि त 5 लाख लाग्नेवाला छ। कि त्यो काम गर्दा गर्दै, नोकरी गर्दा गर्दै 2030 सम्म महिनाको 5 लाख रुपियाँ त्यहाँबाट आउला त? नो भन्नुभएको छ, आउँदैन। किनकि त्यहाँबाट लाख रुपियाँ आउँदै आउँदैन, पोसिबलै छैन, राइट? किन भन्दा किनकि जबमा लाख रुपियाँ कमाउन जस्तो तस्तो मान्छेले सक्दै सक्दैन। त्यसको लागि बहुत सारा नलेज चाहियो, डिग्री चाहियो, सर्टिफिकेट चाहियो, राइट? तब मात्र सकिन्छ, नत्र सानोतिनो जबमा हामी लाख रुपियाँ 5 लाख रुपियाँ महिनाको कमाउन सकिँदैन। तपाईँ हाम्रो लागि डिफिकल्ट छ। नोकरीमा कहिले हामी सपना पुरा पनि गर्न सक्दैनौँ। जब लेखेको छ हेर्नुहोस्, त्यसलाई राम्रोसँग ध्यानसँग पढ्नुहोस् त, जेओबी। यसले खुद भनेको छ जेओबी को मतलब जस्ट अबे the boss भन्छ, जो बोसको अन्डरमा रहनु, राइट? एउटा टिभीको जस्तो, टिभी र रिमोटको जस्तो सम्बन्ध हुन्छ जब र मालिकको बिच। किन? किनकि मालिक बनेको रिमोट हो और जब गर्ने मान्छे भनेको एउटा टिभी जस्तो हो, रिमोट मालिकको हातमा आउँछ, जति बेला दबायो जसरी चलायो त्यसरी चल्न पर्ने अवस्था आउँछ। त्यसैले जबलाई जस्ट अभय the boss भनिन्छ। और यसलाई उल्टो पढ्नुभयो भने बिओजे बोझ भनेर तपाईँ सिधा सिधा बुझ्न सक्नुहुन्छ। जब गर्ने मान्छे जिन्दगीभरि तनावमा हुन्छ, बोझमै हुन्छ, हेर्नुहोस् ऋणमा हुन्छ, कर्जमा हुन्छ। और यसलाई तपाईँ हिन्दीमा भन्नुहुन्छ भने नोकरी भन्छ, नोकरीले सिधा सिधा भनिरहेको छ नो करियर, जहाँबाट कोही करियर छैन। नेपालीमा हेर्ने हो भने जागिर भन्छ, जागिरले सिधा सिधा भनिरहेको यसरी गिर यसरी गिर कि आफ्ना सबै सपना त्यहाँ दबा सकियो, जागिरको मतलब। त्यसैले यहाँबाट सपना पुरा गर्न 5 लाख कमाउन डिफिकल्ट छ my friends. अर्को छ पैसा कमाउने अप्सन हामीसँग प्रोफेसनल। प्रोफेसनलबाट के लाग्छ तपाईँलाई? 5 लाख रुपियाँ कमाउन सकिन्छ? डेफिनेटली सकिन्छ। तर के आउँछ त्यसमा? एउटा इन्जिनियर, डक्टर, पाइलट, होइन, चार्टर्ड अकाउन्टेन्ट, यो सबै चिजहरू आउँछ। चार्टर्ड अकाउन्टेन्टहरू भयो, होइन, एउटा यो ठुलो ठुलो सेलिब्रिटीहरू भयो, एक्टर्सहरू भयो, यो प्रोफेसनलमा आउँछ। उनीहरूले 5 लाख कमाउन सक्छ। तर तपाईँ हामीसँग सपना त छ, घर चलाउनको लागि 5 लाख त लाग्नेवाला छ। अब उमेर हाम्रो कति भइसक्यो? अहिले मेरो 23 वर्षको उमेर भइसक्यो। अब म गएर डक्टर बन्छु भनेर पोसिबल छ त? छैन। तपाईँ गएर इन्जिनियर बन्न सकिन्छ अहिले गएर? सकिन्न, किनकि जुन समयमा सकिन्थ्यो त्यो समय हातबाट फुत्किसक्यो, अब सकिन्न। त्यसैले यो प्रोफेसनलबाट 5 लाख रुपियाँ कमाउन सकिन्छ, तर तपाईँ हामी त्यो गर्न सक्दैनौँ, अब समय फुत्किसक्यो। त्यसैले यो तपाईँ हाम्रो लागि पनि डिफिकल्ट भइहाल्यो। अर्को अप्सन छ 3 नम्बरमा बिजनेस। के लाग्छ हजुरलाई? बिजनेसबाट महिनाको 5 लाख रुपियाँ कमाउन सकिन्छ? यस my dear friends, बिजनेसबाट महिनाको 5 लाख होइन, बिजनेसबाट महिनाको 10 लाख होइन, बिजनेसबाट महिनाको 20 लाख होइन, बिजनेसबाट महिनाको 50 लाख पनि होइन, बिजनेसबाट महिनाको करोडौँ रुपियाँ तपाईँले कमाउन सक्नुहुन्छ, राइट? सकिन्छ? डेफिनेटली सकिन्छ। आज यो दुनियाँमा जति पनि अमिर व्यक्तिहरू छन् सब बिजनेसम्यान छन्। जब गरेर कोही अमिर बनेको तपाईँले कम मात्रामा देख्नुहुन्छ, जस्तै गुगलको सिइओ उहाँहरू छन्, जब गरेर पनि कोही कोही बनेका छन्, तर त्यो प्रकारको चाहियो क्यापेबिलिटी, त्यो प्रकारको नलेज, त्यो प्रकारको डिग्री पिएचडी चाहियो त्यहाँ पुग्नको लागि। नत्र प्राय जसो कामयाब बनेका मान्छे, सफल बनेका मान्छे बिजनेस लाइनबाटै छन्। हेर्नुहोस्, और बिजनेसबाट महिनाको 5 लाख रुपियाँ कमाउन सकिएला त? डेफिनेटली सकिन्छ। हामीलाई थाहा छ बिजनेसबाट महिनाको लाखौँ रुपियाँ कमाउन सकिन्छ भनेर, तर पनि हामी बिजनेस किन गर्दैनौँ त? थाहा हुँदा हुँदै पनि किन गर्दैनौँ? किनकि हामीलाई यो थाहा छ आजसम्म कि बिजनेस गर्नको लागि पुँजी चाहिन्छ, पैसा चाहिन्छ, लगानी चाहिन्छ, ठुलो बडो घरको हुनपर्छ, बाबुआमाहरू अमिर हुनपर्छ, बाबुआमाले बिजनेस गरेको हुनपर्छ, तब छोराले गर्न सक्छ भन्ने कुरा हाम्रो दिमागमा सेट छ। जसको कारणले गर्दा हाम्रो सोसाइटीले, हाम्रो समाजले हामीलाई बिजनेसको सपनै देखाउँदैन। बस एक्जाम, स्कुल पढ, राम्रोसँग मेहनत गर, राम्रो नम्बर ल्याऊ, राम्रो नम्बर ल्यायो भने पास हुन्छौ, पास भयो भने भोलि राम्रो नोकरी पाउँछौ, राम्रो नोकरी पायो भने राम्रो छोकरी छोकरा पाउँछौ, सकियो। हाम्रो सोसाइटी, हाम्रो समाज, हाम्रो सर्कल, हाम्रो प्यारेन्ट्स, हाम्रो परिवार, हाम्रो फ्यामिली सबैले हाम्रो दिमागमा यही नै हालिदिएको छ, यही नै सेट गराइदिएको छ कि राम्रो पढ, राम्रो मार्क्स ल्याऊ, राम्रो नोकरी मिल्छ, राम्रो पढ, राम्रो मार्क्स ल्याऊ, मालिक बन, बिजनेस गर्न पर्छ भनेर कसैले पनि भन्दैन, किनकि छँदै छैन। हेर्नुहोस्, दिमागमा नोकरी मात्र सेट छ, राइट? सो फ्रेन्ड्स, अब तपाईँ हामी बुझ्नेछौँ कि आज मार्केटमा कति प्रकारका बिजनेस छन्, कस्ता कस्ता बिजनेस रहेछन् त, कस्तो कस्तो बिजनेस गर्न सकिँदो रहेछ त, यो कुरा अब हामी बुझ्नेछौँ। टाइप अफ बिजनेस। यस, तपाईँ हामी आज पछाडिनुको कारण, पछाडि रहनुको कारण यही हो कि हामीलाई सिर्फ एउटै बिजनेसको बारेमा थाहा थियो। जो बिजनेस गर्नको लागि इन्भेस्टमेन्ट चाहिन्छ, लगानी चाहिन्छ, अनुभव चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, टाइम चाहिन्छ, सेक्युरिटी हुँदैन, रिस्क हुन्छ भन्ने बिजनेसको मात्र थाहा थियो। त्यो बिजनेस के हो? ट्रेडिसनल बिजनेस हो। त्यसमा के आउँछ? जस्तै एउटा किराना पसल, होटेल्सहरू भयो, एन्ड कुनै पनि कल कारखाना उद्योगहरू भयो, है, यो सब केमा आउँछ? ट्रेडिसनल बिजनेसमा आउँछ, जो तपाईँ हामीलाई थाहा छ बिजनेस गर्नको लागि त्यसलाई हामीले भन्छौँ, है। एन्ड त्यो बिजनेस गरौँ भन्यो भने पहिलो चिज त इन्भेस्टमेन्ट लाग्ने भयो, पैसा लाग्ने भयो, एउटा दोकान खोलौँ भने एक्सपिरियन्स चाहिने भयो, एरिया चाहिन्छ, टाइम बाउन्डेसन हुन्छ, है, एन्ड सेक्युरिटी त्यसमा ऊ हुँदैन, हेर्नुहोस् होइन, रिस्कहरू हुन्छ यसमा, यो सबै चिजहरू हुन्छ ट्रेडिसनल बिजनेसमा। अब यो छ यता साइडमा डाइरेक्ट सेलिङ बिजनेस। यसको बारेमा भन्नुभन्दा पहिला म तपाईँहरूबाट जोरदार ताली चाहन्छु, किनकि तपाईँले फर्स्ट टाइम आज डाइरेक्ट सेलिङ बिजनेसको बारेमा सुन्दै हुनुहुन्छ सही समयमा। किनकि यसको बारेमा, डाइरेक्ट सेलिङको बारेमा म तपाईँलाई बताइदिउँ। त्यो डाइरेक्ट सेलिङ बिजनेस भनेको अहिलेको 21st सेन्चुरीको नयाँ जमानाको नयाँ बिजनेस हो। मैले अघि स्लाइडको सबभन्दा पहिला स्लाइडमा राखेको थिएँ नि, 21औं सेन्चुरीको लाइफ चेन्जिङ अपर्च्युनिटी भनेर भनेको थिएँ नि, यो डाइरेक्ट सेलिङ बिजनेस हो। यो डाइरेक्ट सेलिङ बिजनेसबाट लाइफ चेन्ज गर्न सकिन्छ र लाखौँ मान्छेको भइरहेको छ। हेर्नुहोस् किन भइरहेको छ भन्दा, किनकि यो डाइरेक्ट सेलिङ बिजनेस गर्नको लागि जिरो इन्भेस्टमेन्ट, यहाँ पैसा लगाउन पर्दैन। हरेक स्टुडेन्ट, हाउसवाइफ, लेडिज, बोइज जसले पनि गर्न सक्छ, जति वर्षको उमेर उमेरमा पुगेको मान्छेले पनि यो बिजनेस गर्न सक्छ। और यसमा कोही रिक्वायरमेन्ट छैन, क्वालिफिकेसन चाहिँदैन यसमा। तपाईँ पढेको हुनुहुन्छ ठिक छ, पढेको हुनुहुन्न भने पनि डजन्ट म्याटर। यो वर्ल्ड वाइड बिजनेस हो, दुनियाँभरिबाट गर्न सकियो। तपाईँले यसलाई जहाँबाट जुन टाइममा पनि गर्न सक्नुहुन्छ। यसमा बनाइदिएको एउटा सिस्टम छ, तपाईँले सिस्टम बनाउनै पर्दैन। यदि किराना पसल खोल्नुभयो भने तपाईँले त्यहाँ सिस्टम बनाउनु पर्यो, तपाईँले त्यहाँ पसल भाडामा लिन पर्यो, लाइट बिल तिर्न पर्यो, पानी बिल तिर्न पर्यो, कति बजे खोल्ने कति बजे बन्द गर्ने भन्ने एउटा सिस्टम बनाउनु पर्यो नि त। यहाँ सिस्टम बनाउनु परेन, अलरेडी बनाएको सिस्टम तपाईँले पाउनुहुन्छ। और यहाँ 100% सेक्युरिटी छ और नो रिस्क, यसमा कोही पनि रिस्क हुन्न। जुन ठाउँमा तपाईँले पैसा लगाउनु भएन त्यसमा तपाईँको के को रिस्क हुन्छ ल भन्नुहोस् त? कोही रिस्क छ? रिस्क नामको कोही चिजै छैन। और यो ट्रेडिसनल बिजनेसबाट पनि लाखौं करोडौं रुपियाँ कमाउन सकिन्छ और यो डाइरेक्ट सेलिङ बिजनेसबाट पनि लाखौं करोडौं रुपियाँ कमाउन सकिन्छ। मेरो सवाल छ तपाईँलाई कि तपाईँको सपना पुरा गर्नको लागि, तपाईँलाई बिजनेस गर्नको लागि, बिजनेस गर्ने एउटा मौका तपाईँलाई मिल्यो, चुज गर्ने एउटा अप्सन मिल्यो भने तपाईँले कुन बिजनेस चुज गर्नुहुन्छ त? Traditional business, direct selling business. Chatting me, च्याटिङमा गएर मेसेज गर्नुहोस् त। यस, धेरैले मलाई मेसेज गरिसक्नुभयो। 2 नम्बर डिबिएस भन्नुभएको छ, यानि कि direct selling business. Direct selling business आखिर किन त डाइरेक्ट सेलिङ बिजनेस चुज गर्ने त? किनकि फ्रीको माल, राइट, फ्रीमा पाइएको छ हामीलाई। और हामी नेपाली जहाँ फ्रीको चिज पाइन्छ त्यहाँ सबभन्दा पहिला लाइन लगाइदिन्छ भन्छ, राइट? सो फ्रीको त हो यो, तर यसलाई फ्रीको तपाईँले नसम्झिनु होला, राइट? सो यसको बारेमा अगाडि गएर हामी बुझ्नेछौँ। अब बिजनेस सिस्टम कसरी बिजनेस चल्छ त, यो हेर्नुहोस् ट्रेडिसनल सिस्टम। अब बिजनेस गर्नु छ भने बिजनेसको सिस्टम पनि त बुझ्नु पर्यो। यत्तिकै बिजनेस गर्छु सपना देखेर मात्रै त भएन नि त। सपना पुरा गर्नको लागि त प्लेटफर्म चाहियो, मेहनत चाहियो, लगाव चाहियो, समय चाहियो, तब पो हुने हो। अब बिजनेस गर्ने त भन्यो, सिस्टमै थाहा छैन भनेपछि त हुन्छ हुँदैन नि त। बिजनेस चल्छ कसरी, यो चिज आज म तपाईँहरूलाई बताउँदैछु। यी सब चिज तपाईँले सिक्नको लागि लाखौँ रुपियाँ खर्च गरेर पढ्न पर्छ। हेर्नुहोस् त्यहाँ बिजनेसको बारेमा आज मान्छे 11 क्लास 12 क्लास कमर्स पढ्छ, बिजनेस म्यानेजमेन्ट पढ्छ। यो सब चिज सिक्नको लागि, यो सब चिज पढ्नको लागि लाखौँ रुपियाँ खर्च गरेको हुन्छन् मान्छेले। तर तपाईँ लक्कै हुनुहुन्छ कि बिजनेस सिस्टमको बारेमा फ्रीमा तपाईँले सिक्ने र गर्ने मौका पाउँदै हुनुहुन्छ। एक बार आफ्नो लागि जोरदार ताली तपाईँले बजाउनु होला। अब बिजनेस सिस्टम हामी जानौँ। ट्रेडिसनल बिजनेस जो दोकान, किराना पसल, होटेलहरू कसरी चल्छन् त? पहिलो चिज त कुनै पनि व्यापार बिजनेस भनेको बिना सामानको चल्दैन। प्रोडक्ट लेनदेन गर्ने, किन्ने र बेच्ने प्रक्रियालाई नै व्यापार भनिन्छ। यो कुरा तपाईँलाई थाहा होला, छैन भने पनि मैले क्लियर पारिदिएँ। और कुनै पनि सामान प्रोडक्ट कम्पनीले बनाउँछ, एउटा म्यानुफ्याक्चरिङ हुन्छ, फ्याक्ट्री यहाँ तपाईँले देख्न सक्नुहुन्छ इक्जाम्पलको लागि, यो एउटा फ्याक्ट्री हो। और कुनै पनि सामान प्रोडक्टहरू प्रोडक्सन गर्छ फ्याक्ट्रीले 30%मा, 30%मा। और यहाँ किन्ने सिधा यहाँ हुन्छ कस्टमर, उसले किन्छ 100%मा। 30%मा बनेको सामान कस्टमरले किन्छ 100%मा, बच्यो कति? 70%। अब यो 70% कहाँ जान्छ त? कस्टमर भनेको को? त्यो तपाईँ हामी हो। हाम्रो घरमा साबुन स्याम्पू चाहियो, हामी किन्छौँ। किन्न गयौँ भने हामी को हौँ? कस्टमर हो। और कहाँ जान्छौँ त किन्न? सिधा बनाउने कम्पनीमा जान्छौँ? जाँदैनौँ। कम्पनीले सिधा हाम्रो घरमा पठाइदिन्छ? पठाउँदैन। हामी जान्छौँ कहाँ? यहाँ जान्छौँ रिटेलर सप। यो रिटेलर सपले यानि कि दोकानवाला, किराना पसलवाला, दोकानवालाले पनि त्यो सामानहरू आफ्नो घरमा बनाउँदैन। उसले होलसेलरबाट ल्यायो, होलसेलरले डिलर, डिलरले डिस्ट्रिब्युटर, डिस्ट्रिब्युटरले फ्याक्ट्रीबाट ल्याउने भए। फ्याक्ट्रीबाट 30%मा डिस्ट्रिब्युटरले ल्याए, कस्टमर कहाँ पुगाए? 100मा। बच्यो कति? 70। 70% पैसा कहाँ गयो त? 70% पैसा यिनीहरूकै घरमा गयो। हेर्नुहोस्, 70% मध्ये यो सबै पैसा यो एडभर्टाइज गर्ने र wholesaler, dealer, distributor, retailer सब यिनीहरू सबले मिलेर खाइदिन्छ तपाईँ हाम्रो 70% पैसा। और यिनीहरूको इन्जोय हुन्छ जिन्दगी, यिनीहरूको पुरा हुन्छ सपना। तपाईँ हामी के गर्छौँ? मेहनत गर्छौँ यिनको सपना पुरा गर्नको लागि। यिनले हाम्रो पैसा युज गरेर आफ्नो सपना पुरा गर्छ। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। एडभर्टाइज गर्नेमा यहाँ हेर्नुहोस् त, उहाँ अमिताभ बच्चनले एउटा नवरत्न तेल देखाइराख्नु भएको छ। अमिताभ बच्चनले नवरत्न तेल फ्रीमा देखाउँदैनन् टिभीमा आएर। उनले भन्छन् नवरत्न तेल लगाओ, ठन्डा ठन्डा कुलकुल हो जाओ भन्छन्। 9 सेकेन्ड बोल्छन्, 12 करोड रुपियाँ लिन्छन्। हेर्नुहोस्, तपाईँलाई मैले अहिले भने 1 करोड रुपियाँ अमिताभ बच्चनलाई तपाईँले दिनुहुन्छ भनेर भन्यो भने तपाईँले नाइ भन्नुहुन्छ। शाहरुख खानलाई, ऐश्वर्या राय बच्चनलाई दिनुहुन्छ भन्यो भने नाइ भन्नुहुन्छ। तर तपाईँले दिइराख्नु भएको छ। कसरी? तपाईँले लक्स साबुन किन्नुहुन्छ होला, यो नवरत्न तेल किन्नुहुन्छ होला, साबुन सोडाहरू किन्नुहुन्छ होला। त्यो बारेमा कसै न कसैले टिभीमा भनेकै हुन्छ, उसले भनेको हुन्छ, हामीले हेरेर उसलाई पैसा गएको हुन्छ। त्यो सिस्टम छ बनाएको उनीहरूले। तर तपाईँ हामीलाई 1 रुपियाँ पनि आउँदैन, राइट? हामीले पैसा कमाउँछौँ, बजारमा गुमाइरहेको छौँ, यिनीहरूले त्यो पैसालाई कमाएर रमाइरहेको छ।
हामी भयौँ सिर्फ कस्टमर, कस्टमर, कष्ट गरी गरी मर, अरूको खल्ती भर, आफ्नो खल्ती खाली गर भनेर भन्छ हामीलाई है। यो हुन्छ बाहिरको सिस्टममा, ट्रेडिसनल सिस्टममा। त्यसैले हामी बिजनेस गर्न डरायौँ आजको समयमा। त्यसैले हामीलाई बिजनेसमा रिस्क हुन्छ भन्छौँ, किनकि यहाँ खाने अरू नै हुन्छन्। त्यसैले यहाँ कस्टमरले कहिले पैसा कमाउनै पाएन। तो यो भयो बाहिरको सिस्टममा। अब तल तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ direct selling system, direct selling business system. Direct selling business सिस्टममा के हुन्छ भन्दा यहाँ पनि सामान बनाउने एउटा फ्याक्ट्री हुन्छ और युज गर्ने तपाईँ हामी जस्तै कन्ज्युमरहरू हुन्छ। और यहाँ के हुन्छ, बन्छ 30%मा आउँछ 100मा, बचेको 70मा 5% कम्पनीले आफ्नो लगानी उठाउनुको लागि राख्छ, बाँकी 65% पैसा तपाईँ हामीलाई नै डिस्ट्रिब्युसन गरिदिन्छ, बाँडिदिन्छ। जो पैसा अमिताभ बच्चनले लगे, जो पैसा ऐश्वर्या राई बच्चनले लगे, जो पैसा हाम्रो घर नजिकको किराना पसलवालाले, होलसेलरवालाले, डिलरवालाले लगे, उनीहरूले आफ्नो बच्चा बच्चीलाई राम्रो एजुकेसन दिए, उनीहरूले घर बनाए, उनीहरूले राम्रो गाडी चढे, उनीहरूले आफ्नो जिन्दगी बेहतरिन बनाए, उनीहरू अमिर बने, तर हामी जहिले नि गरिब भयौँ। अब हाम्रो डाइरेक्ट सेलिङ कम्पनीले के भन्छ, अब यी अमिरहरूलाई हामी अमिर बन्न दिन्न, यी भइसके अब अमिर, अब हामी हर त्यो व्यक्ति गरिबलाई अब हामी अमिर बन्ने मौका दिन्छौँ भन्छ डाइरेक्ट सेलिङले। अब जो गरिबले दुःख गरेर पैसा कमाएर सामान किन्छ त्यो पैसा उसैलाई नै जाओस्, हामी त्यस्तो सिस्टम बनाउँछौँ भन्यो डाइरेक्ट सेलिङले है। यहाँ बिचमा यिनीहरू सबलाई हटाइदिन्छ। यहाँ सिधा डाइरेक्ट सेलिङको मतलब direct C to C, company to customer, यहाँ बिचमा कोही पनि हुँदैन। यहाँ 30%मा बन्यो, 100मा आयो, बचेको 65% पैसा तपाईँ हामीलाई अलग अलग बोनसको माध्यमबाट कम्पनीले हामीलाई नै हाम्रो अकाउन्टमा रिटर्न गरिदिन्छ। अब तपाईँ एकचोटि सोच्नुहोस्, जुन पैसा यिनीहरूले युज गरेर यिनीहरू अमिर भइरहेको थिए, हाम्रो पैसा युज गरेर, अब त्यही हाम्रो पैसा हामीलाई आउन थाल्यो भने के हामी अमिर बन्न सक्दैन? के हाम्रो सपना पुरा हुन सक्दैन? डेफिनेटली सक्छ फ्रेन्ड्स। त्यो सिस्टम यो डाइरेक्ट सेलिङले दिन्छ। अब तपाईँहरूको जोरदार तालीले म कम्पनीको नाम लिन चाहन्छु। कुनै त कम्पनी होला नि त त्यो सामान बनाउने, राइट? फ्याक्ट्री त होला नि त। त्यो कम्पनी कुन हो त? हाम्रो कम्पनीको नाम हो Healthy Living Nepal Private Limited, globally name भनेको वेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड। कम्पनीको बारेमा तपाईँलाई मैले बताएँ। यो हाम्रो कम्पनीको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ डाक्टर तेम्पा शेर्पा सर। कम्पनीको सुरुवात यो भएको थियो, तपाईँ नेपालमा लिगल भएको 2077 यो देख्न सक्नुहुन्छ। अहिले 21 भन्दा धेरै यसका डिएलसिपी ब्रान्चहरू छन्, 200 भन्दा धेरै प्रोडक्ट्सहरू हामीसँग छन्, राइट? सो समथिङ 31-32 भन्दा धेरै यहाँबाट नेपालमा अहिले कार चढिसके, एउटा पसल परिवर्तन गरेर आफ्नो सपनाको घर बनाइसके, सपनाका कार चढिसके, राइट? सो 6 लाख भन्दा धेरै तपाईँ हामी जस्तो डिस्ट्रिब्युटरहरू नेपालबाट जोइन भइसके। दुनियाँभरबाट समथिङ 3.5 करोड भन्दा धेरै हुनुहुन्छ। यहाँ हाम्रो वेस्टिजको टिम तपाईँ देख्न सक्नुहुन्छ। एमडी म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ गौतम बाली सर, IT director हुनुहुन्छ कंवरवीर सिंह सर र सेल्स एन्ड अपरेसनल डाइरेक्टर हुनुहुन्छ दीपक सुर सर। हाम्रो कम्पनी अहिले यति देशमा चलिरहेको छ यति बेला Nepal, India, Bangladesh, Dubai, Bahrain, Saudi Arab, Oman, Ghana, Thailand, Philippine. एक कुरा तपाईँलाई म बताइदिउँ, तपाईँ अहिले नेपालमा हुनुहुन्छ भने भोलिको दिनमा इन्डियामा मान्छेले सामान किन्छ, तपाईँलाई नेपालमा पैसा आयो, यो सिस्टममा जोडिनु भयो भने, राइट? तपाईँको मान्छे दुबईमा छ, दुबईको मान्छेले नेपालमा मान्छेलाई भन्यो भने उसले यहाँ दाँत माझ्यो भने उसलाई त्यहाँ दुबईमा पैसा आइहाल्छ। यो डेलिभरी सेलिभरी सब कम्पनीले गरिदिन्छ, साराका सारा सिस्टम कम्पनीले बनाएको छ, सब प्रयोग छँदैछ, राइट? तपाईँले यहाँ बनाउनै पर्दैन केही पनि सिस्टम, सब सिस्टम कम्पनीले बनाएको छ। यो लिगलाइज केही प्रमाण प्रुफहरू नेपाल सरकारबाट अथोरिटी मिलेको कागजपत्रहरू एन्ड हाम्रो कम्पनी अब यसलाई सुरुवात कसरी गर्ने भन्ने कुरामा आउँछ। यो सुरुवात गर्नको लागि तपाईँको नागरिकता चाहियो, 18 वर्ष उमेर पुग्या हुन पर्यो, अरू कुनै पनि चिजको जरुरत छैन। मोबाइल नम्बर चाहियो, इमेल आइडी चाहियो, बस यति कुराहरू तपाईँलाई जो व्यक्तिले लिङ्क पठाउनु भएको छ उहाँलाई पठाएर मेरो आइडी बनाइदिनुहोस् भन्नुभयो भने उहाँले तपाईँको आइडी बनाइदिइहाल्नुहुन्छ। अब काम के छ त? पहिलो काम युज the product, दोस्रो काम share the product, that's it. यति काम हो। तपाईँले पहिलो चिज आइडी बनाएर आफ्नो घरमा लाग्ने सामान युज गर्ने। किन युज गर्ने त? किनकि बाहिरबाट पनि तपाईँले युज गर्नुहुन्थ्यो, त्यहाँबाट तपाईँलाई केही पनि मिलेन। 30मा बनेको सामान तपाईँले 100मा किन्नुभयो, 70% उनीहरूले लुटे, त्यहाँबाट तपाईँलाई केही पनि मिलेन। अब त्यो पसललाई छोडेर हेल्दी लिभिङमा आउनुहुन्छ भने यहाँ पनि 30मा बनेको सामान 100मै पाउनुहुन्छ, प्लस 65% तपाईँले क्यासब्याक पाउनुहुन्छ अलग अलग बोनसको माध्यमबाट, यो तपाईँले बेनिफिट पाउनुहुन्छ। अनि यही बेनिफिट अरूलाई भन्नुभयो भने अरूले पनि गर्छन्, अरूले पनि पैसा कमाउने एउटा अवसर पाउँछन्, मात्र एक पसल परिवर्तन गरेर। यो हाम्रो प्रोडक्ट्सहरू तपाईँ देख्न सक्नुहुन्छ, घरमा लाग्ने साराका सारा चिजहरू हामीसँग एभाइलेबल छन्, जसको रिजल्टहरू तपाईँ हेर्नुहोस् त। उहाँ आफैमा एउटा डक्टर हुनुहुन्थ्यो, पहिला प्यारालाइसिस भएर आँखा बन्द थियो। तपाईँ हामी जस्तै कोही व्यक्तिले उहाँलाई यसको बारेमा प्रमोसन गरिदिनु भयो, उहाँले भरोसा गरेर प्रोडक्ट लिएर युज गर्नुभयो। पहिला प्यारालाइसिस भएर आँखा बन्द भएको मान्छे अहिले दुइटै आँखा ठिक छ। उहाँको फेस पहिला यस्तो थियो, अहिले तपाईँ देख्न सक्नुहुन्छ बिफोर और आफ्टर। यो रेजल्ट हो प्रोडक्टको। यहाँ कैयौँ सारा भेस्टिज कम्पनीका प्रोडक्ट्सहरू। उहाँको वेट हेर्नुहोस्, पहिला कति मोटो हुनुहुन्थ्यो और अहिले तपाईँ देख्न सक्नुहुन्छ हामीसँग वेट लिस्टको पनि बेस्ट रिजल्ट प्रोडक्टहरू पाउनुहुन्छ। उहाँको कपाल तपाईँ देख्न सक्नुहुन्थ्यो, पहिला झरेर सब एउटा मरुभूमिको खाडी जस्तो भइसकेको थियो, अहिले तपाईँ हेर्नुहुन्छ भने ब्राजिलको अमेजन जङ्गल जस्तो भइसकेको छ है। यस्तो रिजल्ट तपाईँलाई प्रोडक्टले दिन्छ। त्यसैको कारणले गर्दा आज यो कम्पनी वर्ल्डको 38 ऱ्याङ्कमा नाम आउँथ्यो एन्ड आज एसियाको नम्बर 1 मा छ। आज तपाईँ हेर्नुहुन्छ भने 3.5 करोड तपाईँ हामी जस्तो डिस्ट्रिब्युटरहरू छन् एक्टिभ, 10,000 भन्दा धेरै मान्छे गाडी चढ्छन् होइन, 10वटा देशमा चलिरहेको छ लिगल रूपमा। त्यो यत्तिकै त भएन होला, कम्पनीको प्रोडक्टमा दम छ, त्यसैले भयो। अब यति मात्र होइन, अब यो हामी बुझौँ कि यहाँबाट अरू के के फाइदा मिल्छ त। अब बाहिरको दोकान र यो दोकानमा फरक के छ त भन्ने कुरा आउँछ। बाहिरको दोकानमा तपाईँलाई डिस्काउन्ट मिल्दैन, यहाँ हरेक प्रोडक्टमा एमआरपीबाट 10% डिस्काउन्ट मिल्यो। बाहिरको दोकानमा तपाईँलाई फ्री प्रोडक्ट मिल्दैन, यहाँ तपाईँलाई 7 to 10% extra product free मिल्छ। बाहिरको दोकानमा तपाईँलाई क्यासब्याक यानि कि पैसा आउँदैन, यहाँ तपाईँलाई 5 to 16% पैसा रिटर्न आइजान्छ क्यासब्याक। बाहिरको दोकानमा तपाईँलाई अफर मिल्दैन, यहाँ तपाईँले 4 महिना किन्यो भने 5औं महिनामा फ्रीमा पाउने अफर पाउनुहुन्छ। हरेक मन्थमा फेरि हर बिलमा तपाईँले फ्री प्रोडक्ट अफर पनि पाउनुहुन्छ। यहाँ बाहिरको दोकानमा तपाईँलाई कुनै अफरहरू लकी ड्रहरू हुँदैन, यहाँ तपाईँलाई लकी ड्रहरू मिल्छ, जस्तै 10,000 को सामान फ्रीमा पाउने, मोबाइल जित्ने, ल्यापटप जित्ने, यस्ता अफरहरू पनि आइरहेको हुन्छन्। एन्ड तपाईँलाई चाहिँ रिटर्न पोलिसी बाहिर हुँदैन, यहाँ तपाईँलाई 30 डेजमा तपाईँलाई रिप्लेसमेन्टको एउटा बिल मिल्छ, रिप्लेसमेन्टको एउटा अथोरिटी मिल्छ, जहाँबाट तपाईँलाई प्रोडक्ट मन परेन भने चेन्ज गराउन सक्नुहुन्छ। एन्ड इन्कम बाहिरको मार्केटमा तपाईँलाई मिल्दैन, यहाँ तपाईँलाई 9 प्रकारको इन्कमहरू मिल्छ। यो हेर्नुहोस्, अब यो भयो इन्कम। इन्कम के के छ त, अब आम्दानी कसरी गर्ने त सर, पैसा कसरी आउँछ भन्ने भयो होइन। अब पैसा यसरी आउँछ, पहिलो आइडी बनाएर सामान लिनुभयो भने 5 to 16% पैसा तपाईँलाई तपाईँको अकाउन्टमा क्यासब्याक कम्पनीबाट। लेभल लिनुभयो भने डाइरेक्टरमा पुग्नुभयो भने 15% डाइरेक्टर बोनस कम्पनीको पुरा ग्लोबली टर्नओभरबाट पाउनुहुन्छ। टिम बिल्डिङ बोनस 3% पुरा ग्लोबली टर्नओभरबाट। लिडरसिप बोनस 18% ग्लोबली टर्नओभरबाट। ट्रबल फन्ड ग्लोबली टर्नओभरबाट 3%। कार फन्ड 5%, कार चढ्नको लागि कम्पनीले ग्लोबली टर्नओभरबाट तपाईँलाई 5% दिन्छ। हाउस फन्ड 3%, यो पनि ग्लोबली टर्नओभरबाट। अनि तपाईँलाई चाहिँ इलाइट क्लब बोनस 2%, यो पनि तपाईँलाई ग्लोबली टर्नओभरबाट दिन्छ कम्पनीले। यो टोटल मिलायो भने 65% तपाईँलाई हामीलाई बाँडिदिन्छ कम्पनीले, तपाईँ हामीले फाइदा पाउँछौँ। अब यसमा तपाईँ देख्न सक्नुहुन्छ, अब यसमा फाइदा के छ त, जोइनिङ फ्री छ, पैसा लाग्दैन। तपाईँले यहाँ पार्ट टाइम फुल टाइमबाट गर्न सकियो, तपाईँको कोही क्वालिफिकेसन लागेन, यहाँ कोही सर्टिफिकेट मार्कसिट चाहिएन, कोही क्वालिटी पनि चाहिएन, यहाँ तपाईँलाई कोही लाइसेन्स डकुमेन्टहरू पनि चाहिएन, कोही इम्प्लोयहरू तपाईँले राख्नु परेन, रेन्टहरू लाइट बिलहरू कोही पनि तिर्न परेन, राइट? केही चिज छ त छैन, आनन्दसँग फ्रीको बिजनेस छ हेर्नुहोस् है। यो चिजहरू भयो। अब यहाँ तपाईँ हामी देखौँ, अब यही कामलाई तपाईँको जस्तै कसैले फर्स्ट टाइम बुझेका थिए और उनीहरूले निर्णय लिए गरे और उनीहरूले आज के इन्कम गरिरहेको छन् त हेरौँ है त। अब इन्कमको बारेमा जामा, उहाँ हुनुहुन्छ हाम्रो great leader mister Krishna Acharya sir. यो हाम्रो कम्पनीको बोनस स्टेटमेन्ट हो, यसरी इन्कम आउँछ। उहाँको लास्ट महिनाको मार्च 2024 यहाँ लेखेको छ, एक महिनाको इन्कम छ लास्टमा आइएनआर भनेको इन्डियन करेन्सी, उहाँ भारतको बेङ्गलोरमा हुनुहुन्छ। नोकरीको साथमा कसैले उहाँलाई भनिदियो, उहाँले सुरुवात गर्नुभयो। पहिलो महिनाको इन्कम उहाँको कति आयो, आफूले सामान किनेर 19,113 रुपियाँ, यानि कि नेपाली करेन्सी हुन्छ 30,000 रुपियाँ। ल हेर्नुहोस्, केही काम गरिरहेको छ मात्र पसल परिवर्तन गरेको छ, महिनाको 30,000 रुपियाँ। यो आफूले किनेर मात्र होइन, उहाँले टिम बनाएर गर्नुभयो। लेभलमा पुग्यो भने आउँछ, यो लेभलमा पुग्यो भने पर्फर्मेन्स बोनस आयो, डाइरेक्टर बोनस हेर्नुहोस् 4800, लिडरसिप बोनस 11,966। मैले भनेको थिएँ नि विदेश घुम्नको लागि कम्पनीले पैसा दिन्छ भनेर। यो ट्रभल फन्ड 1209 रुपियाँ हरेक महिनाको यो जम्मा हुने हो। यो पैसाले हामी सालमा दुईचोटि विदेश घुम्न जान पाउँछौँ, तीनचोटि। अब अर्को लिडरको इन्कम हेर्नुहोस्, उहाँको झन् धेरै आयो, त्यहाँ 30,000 रुपियाँ आइसी, 53,000 नेपाली मात्र एउटा पसल परिवर्तन गरेर सुरेश नेउपाने सर। उहाँ विष्णु सरको हेर्नुहोस् 42,060 रुपियाँ। उहाँ हाम्रो चित्रबहादुर नेपाली सर साउदीमा हुनुहुन्छ, हेर्नुहोस् नोकरीको साथमा उहाँले गर्नुभयो 58,000 रुपियाँ एक महिनाको इन्कम। उहाँ हुनुहुन्छ हाम्रो तेजेन्द्र घरती सर, एक महिनाको इन्कम 51,000 आइसी छ, नेपाली 81,000। उहाँको 83,000 छ, 51,000 आइसी, नेपाली 83,000। उहाँको हेर्नुहोस् 60 दिनको इन्कम 64,000 हेमन्त रावल सर। उहाँ नवीन जैसी सर हुनुहुन्छ, भारतको बेङ्गलोरमा हिजोको दिनमा काम गर्नुहुन्थ्यो, 65,000 आइसी भनेपछि नेपाली 1,04,000 रुपियाँ एक महिनाको इन्कम। वितिसा श्रेष्ठ म्याम एउटा स्टुडेन्ट हुनुहुन्छ, 19 वर्षको उमेरमा आज महिनाको 72,000 इन्डियन करेन्सी, नेपाली 1,16,000। सजना रोक्का म्याम एक महिनाको 1,44,000 रुपियाँ। तपाईँ अचम्म पर्नुहुन्छ होला, 19 वर्षको लेडिजहरू पनि महिनाको 1,16,000।
19 वर्षको उमेर जो यस्तो उमेर हो जहाँ एउटा क्यालकुलेटर किन्नको लागि पैसा माग्न पर्छ प्यारेन्ट्ससँग, स्कुल फी तिर्नको लागि पैसा माग्न पर्छ प्यारेन्ट्ससँग, टाई कोट किन्नको लागि पैसा माग्न पर्छ प्यारेन्ट्ससँग। यति त छोडिदिनुहोस्, मोबाइलमा रिचार्ज सकियो भनेपछि मम्मीलाई फकाउनु पर्यो है, मम्मी आज यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, बाबालाई फकाउनु पर्यो, दाइलाई फकाउनु पर्यो, पैसा माग्नु पर्यो रिचार्ज सकियो भने पनि यो उमेरमा, किनकि अवसर छैन, काम छैन, रोजगार छैन, पैसा छैन त भन्नु पर्यो कि परेन? पर्यो। तर उहाँहरूले प्लेटफर्म पाए फ्रेन्ड्स, आज जुन उमेरमा मान्छे आफ्नो प्यारेन्ट्ससँग पैसा माग्छ त्यो उमेरमा उहाँहरूले यो प्लेटफर्म पाएर काम गरेर आफ्नो प्यारेन्ट्सलाई आफ्नो घरमा मजाले महिनाको 1-1 लाख कमाएर जब दिनुहुन्छ होला त मम्मी बाबालाई कस्तो लागिरहेको होला सोच्नुहोस् त। यो तपाईँको साथमा पनि हुन सक्छ निर्णय लिनुभयो भने। उहाँ हुनुहुन्छ हाम्रो मदन जोशी सर, एक महिनाको इन्कम 36,000 रुपियाँ आइसी नेपाली 59,000, भारतको बेङ्गलोरमा हुनुहुन्छ। उहाँलाई मैले नै ल्याएको आजभन्दा 2 वर्ष पहिला मैले भने, उहाँले भरोसा गर्नुभयो, आज नोकरीको साथमा महिनाको 60,000 कमाइराख्नु भएको छ। उहाँ ध्रुवराज भट्टराई सर, बेङ्गलोरमा सेक्युरिटीको काम गर्ने मान्छे, सोसियल मिडियाबाट मसँग कनेक्ट हुनुभयो। उहाँले मलाई भन्नुभयो सर कसरी पैसा कमाइन्छ, मैले भने जुममा आउनुहोस्। उहाँले जुम लिनुभयो, त्योभन्दा पछि आइडी बनाइदिएँ मैले, आइडी बनाएपछि सामान लिनुभयो, सुरुवात गर्नुभयो। लास्ट महिना मार्च महिनाको इन्कम थियो 48,000 रुपियाँ इन्डियन करेन्सी, नेपाली 78,000 भयो। अब एक महिनाको 78,000 नेपालमा घरमा बसेर कमाउँछ भने विदेश किन जानु पर्यो? किन अरूको झोला बोक्न पर्यो? किन अरूको नारा लगाउनु पर्यो? किन हाम्रो देशमा रोजगार छैन भन्न पर्यो? किन नेताहरूलाई गाली गर्न पर्यो? किन देशलाई श्राप्न पर्यो भन्छु म, होइन? मौका मिलिरहेको छ तपाईँलाई, यहाँ फ्रीमा अवसर आइरहेको छ, नमिलेपछि हो, अवसर नभएपछि हो। फ्रेन्ड्स, अवसर छ तपाईँको अगाडि, मौका छ तपाईँको हातमा, बस चौका लगाउनुहोस् तपाईँ अब है। यहाँ अगाडिको इन्कम हेर्नुहोस्, मिस्टर प्रकाश आउजी सर हाम्रो ग्रेट अपलाइन हुनुहुन्छ। उहाँ पहिला होटेलमा काम गर्नुहुन्थ्यो, आज यो बिजनेसबाट कति छ? 96,000 रुपियाँ एक महिनाको इन्कम, नेपाली करेन्सी 1,53,000 भयो। हेर्नुहोस् त। अब उहाँको इन्कम हेर्नुहोस्, गोविन्द प्रसाद देवकोटा, करिब 2 वर्ष पहिला उहाँलाई पनि मैले भनेको थिएँ, हिमाचलमा एउटा लेबरीको काम गर्नुहुन्थ्यो, 7 दिन स्कुल जानुभएको छ उहाँ। उहाँलाई आउनुभयो, मैले प्रोडक्टको बारेमा बनाएँ, उहाँले गर्छु भन्नुभयो। मेरो इन्कम स्टेटमेन्ट देखेर मैले भने तपाईँ पढाइ गर्नुभएको छैन यार, कतै नगर्न सक्नुहुन्छ कि भने, अरे मामाजी दाँत माझ्न कसलाई आउँदैन, नुहाउन कसलाई आउँदैन, म पनि दाँत माझ्छु नुहाउँछु, बाहिर किन्ने सामान त्यहाँबाट किन्छु, पैसा आउँछ भने मलाई ट्राई गर्न दिनुहोस् भन्नुभयो। मैले आइडी बनाइदिएँ, सुरुवात गर्नुभयो। आज महिनाको इन्कम हेर्नुहोस् त, 1,13,000 रुपियाँ इन्डियन करेन्सी, नेपाली 1,81,000 भयो, मात्र 30 दिनको इन्कम। अब मिस्टर राकेश चन्द ठकुरी सर, उहाँको इन्कम 2,12,000। मिस्टर नरेश विश्वकर्मा सर, उहाँको 2,29,000 रुपियाँ। यहाँ स्लाइडमा तपाईँ देख्न सक्नुहुन्छ। अब सर तपाईँले त अरूको त बहुतको भन्नुभयो, तपाईँको कति आउँछ भन्नुभयो होला। यो तपाईँ स्लाइडमा मेरो फोटो सहित मेरो इन्कम स्टेटमेन्ट देख्न सक्नुहुन्छ। यो म नै हो 2019मा यो बिजनेसमा आउनुभन्दा पहिला होटेलमा यसरी मैले काम गर्थेँ और आज 2023 को यो मेरो लाइफ स्टाइल हो। मैले हमेसा भन्ने गर्छु कि जीवन की सबसे बड़ी खुशियां उस काम करने में है जिसे लोग कहते हैं कि तुम कर नहीं सकते हो भनेर। जब मान्छेले तपाईँलाई यो काम तेरो लायकको छैन, तिमी गर्न सक्दैनौ भन्छन्, यदि त्यही काम तपाईँले गर्नुभयो भने आनन्द और सफलता त्यसैमा छ दोस्त, है। मलाई मान्छेहरूले ए भन्थे, मेरो साथीहरूले, त गर्न सक्दैनस्, तेरो लायकको यो काम होइन, पढे लेखेको छैन, त होटेलमा काम गर्ने मान्छे कहाँ बिजनेस गर्न सक्छस् भन्थे। मैले पनि भने कि यही काम गरेर म देखाउँछु। त्यो मेरो लास्ट महिनाको इन्कम थियो फ्रेन्ड्स, यो तपाईँ देख्न सक्नुहुन्छ। मार्च 2024 को इन्कम 1,98,904 रुपियाँ इन्डियन करेन्सी, नेपाली हुन्छ 3,18,000 रुपियाँ एक महिनाको इन्कम आजको समयमा, राइट। उहाँ अमर सोनी सर हुनुहुन्छ, 4,79,000 रुपियाँ एक महिनाको इन्कम, इन्डियन करेन्सी 2,93,000। उहाँ हुनुहुन्छ मेरो बिग ब्रदर, मलाई यो इन्डस्ट्रीमा ल्याउने मेरो आफ्नै दादा हुनुहुन्छ। हेर्नुहोस्, उहाँले मलाई ल्याउनु भयो। अगर नराम्रो भइदिएको भए एउटा दाइले आफ्नो भाइलाई ल्याउँथेन होला। राम्रो भयो, उहाँले कमाउनु भयो, उहाँले सोच्नुभयो अब भाइलाई पनि ल्याउनु पर्छ भनेर मलाई भन्नुभयो। और मैले दाइको इन्कम स्टेटमेन्ट देखेँ, दाइले राम्रो कमाएको देखेँ, मलाई पनि गर्नुपर्छ भनी सुरुवात गरेँ। आज दाइको इन्कम हेर्नुहुन्छ भने 7,79,000 रुपियाँ दादाको नाममा आउँछ, मेरो नाममा 3 लाख रुपियाँ आउँछ, समथिङ 8 लाख रुपियाँ दाइको नाममा, 3 लाख रुपियाँ मेरो नाममा। दुई दाइ भाइ मिलेर यो बिजनेसबाट पर मन्थको 10 लाख 11 लाख रुपियाँ आज हामीले अर्निङ गरिरहेको छौँ यो प्लेटफर्मबाट। आज लाखौँ मान्छेले यहाँबाट कार लगिसकेको छन्, यो कार भ्याली तपाईँ देख्न सक्नुहुन्छ। और खुसीको कुरा यो छ कि एउटा साइकल किन्ने पनि हिजोको दिनमा सपना हुन्थ्यो, यदि म स्कुल पढेँ कलेज गएँ भने एउटा पैसा कमाएर गियरवाला साइकल चाहिँ किन्नुपर्छ भन्ने एउटा सपना थियो। तर यो बिजनेसमा आइयो, प्लेटफर्म राम्रो पाइयो, मेहनत गरियो, यो कम्पनीले कार किन्ने पैसा दिन्छ, जसको माध्यमबाट यहाँ तपाईँ देख्न सक्नुहुन्छ मिस्टर राम दमन जैसी, हामी दुई भाइको मेहनतको कारणले गर्दा, सिस्टम राम्रो भएको कारणले गर्दा लागेको 3 वर्षभित्र यो कार हामीले एचिभ गऱ्यौँ। यहाँबाट कार किनिसक्यौँ, राइट। यहाँ म तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर म छु, यहाँ हाम्रो टिम छ, यहाँनिर हाम्रो राम सर हुनुहुन्छ, राइट। सो यो ताकत छ यो इन्डस्ट्रीमा। यहाँ हुनुहुन्छ हामीलाई ल्याउने हाम्रो अपलाइन मिस्टर विकास सर। 19 वर्षको उमेरमा उहाँले यो बिजनेसबाट कार चढ्नु भएको थियो। आज महिनाको 12-13 लाख रुपियाँ अर्निङ गर्नुहुन्छ। उहाँलाई देखेर म यो बिजनेसलाई गरेको थिएँ। हेर्नुहोस्, म 18-19 वर्षको उमेरमा पनि महिनाको 12-13 लाख कार चढिरहेको छ भने पक्कै न पक्कै यो दम बन्दामा होइन, यो दम धन्दामा छ भन्ने लाग्यो मलाई। अनि मैले यो धन्दालाई रिसर्च गरेँ, अब यो धन्दालाई मैले अपनाउनु पर्छ भन्ने भयो। त्यसैले म तपाईँहरूलाई भनिदिउँ कि तपाईँमा के नलेज छ के छैन, कति पढ्नु भएको छ डजन्ट म्याटर, तपाईँमा दम छ छैन छोडिदिनुहोस्। यो धन्दामा दम छ, बन्दामा दम होस् नहोस् लेकिन धन्दामा दम छ, आउनुहोस्, जोइन हुनुहोस् तपाईँहरू, राइट। उहाँ प्रिया पौडेल म्यामले कार लगिसक्नुभयो बुटोलबाट, उहाँ सरले कार चढिसक्नुभयो हाम्रो कुमार श्रेष्ठ सर, उहाँहरूले कार चढिसक्नुभयो, भेस्टिज लेखेको छ हेर्नुहोस् है। कैयौँ लिडरहरूले, उहाँ हाम्रो लोकेन्द्र बम सरले कार चढिसक्नुभयो हेर्नुहोस्, उहाँहरूले कार निकालिसक्नुभयो। यसरी विदेश घुम्नको लागि सालमा 3 चोटि विदेश यहाँ हामी घुमिसकेको छौँ। यहाँ हाम्रो फोटोहरू छन् हेर्नुहोस्, अलग अलग ठाउँमा हामी आज घुम्न पाइरहेको छौँ। अगर एउटा सोच बदलेर पसल परिवर्तन गरेर यो सब चिज मिल्न सक्छ भने के गर्दा सही होला? सो फ्रेन्ड्स, अब तपाईँसँग दुईटा अप्सन छ, काम गरी कमाएको पैसाले रासन किनेर सामान किनेर घुमाउने, या त रासन किनेर सामान किनेर कमाउने रमाउने इच्छा तपाईँ के चुज गर्नुहुन्छ? तपाईँ 1 नम्बरको या 2 नम्बरको? 2 नम्बर, 2 नम्बर, 2 नम्बर भन्नुभएको छ। Very good. मैले पनि त्यही चुज गरेको थिएँ जब मलाई यो सवाल गरेको थियो। चुज गर्ने मात्र होइन, सिधा आइडी बनाएर सामान किनिसकेको थिएँ मैले त, किनकि नुहाउनै पर्छ, लुगा धुनै पर्छ, दाँत माझ्नै पर्छ, बाहिरबाट किन्नै पर्छ, बाहिरबाट किनेर पैसा मात्र गएको हुन्छ, यहाँ किनेर यस्तो जिन्दगी मिल्छ, यसरी पैसा कमाउन मिल्छ भने किन ढिलो गर्ने त? इन्तजार मलाई गर्नु छैन भने मैले, किनकि इन्तजार गर्ने वाले को उतना ही मिलता है जितना कोसिस करने वाले छोड के जाते हैं भन्छ। कोसिस गरेर छोडेर गएका मान्छेहरू र इन्तजार गर्ने मान्छेहरूलाई त्यति नै मिलेको हुन्छ जति प्रयास र कोसिस गरेर गर्ने मान्छेले छोडेर गएको हुन्छन् भन्छ। त्यसैले मलाई प्रयास अब सुरुवात गर्नु छ भन्ने भयो, मैले 2 नम्बरको चुज गरेँ, सुरुवात गरेँ। यसमा परिवारको सुरक्षा पनि छ। यसमा परिवारको सुरक्षा के छ भन्दा हामीले आज काम गऱ्यौँ, भोलि हामी काम गर्ने लायकको रहेनौँ भने पनि हाम्रो बिजनेस हाम्रो परिवारको नाममा ट्रान्सफर भइहाल्छ। अब यो जबमा हुँदैन। जबमा तपाईँ हामी काम गऱ्यौँ, जुनसुकै लेभलमा छौँ भने पनि यदि हाम्रो बच्चालाई त्यो जब गर्न पर्यो भने जिरोबाटै जानुपर्छ, होइन? अरू जबमा हामी छौँ, कमाइरहेको छौँ, भोलिको दिनमा हाम्रो साथमा केही घटना घटिहाल्यो भने त्यो कम्पनी, त्यो अफिस, त्यो सेटले हाम्रो घरमा पैसा दिँदैन। काम हुन्जेल मात्र पैसा दिन्छ, काम नहुन्जेलसम्म पैसा दिँदैन। तर यहाँ परिवारको सुरक्षा मिल्छ तपाईँ हामीलाई। हामीले आज काम गऱ्यौँ भने जो पैसा हामीले कमाइरहेको छौँ त्यो पैसा हामीलाई आउने नै हो। हामी अगर यो दुनियाँ छोडेर गइहाल्यौँ भने पनि, भोलिको दिनमा केही भइहाल्यो भने पनि हाम्रो आइडीको नाम आफ्नो परिवार, मम्मी, वाइफ, बच्चा बच्ची जसको नमुनी नाम तपाईँ राख्न चाहनुहुन्छ उहाँको नाममा ट्रान्सफर भइहाल्छ। यहाँ कैयौँ मान्छेको भएको छ हेर्नुहोस्, यिनीहरू सब आज यो दुनियाँमा छैन। भगवान उहाँहरूको आत्मालाई शान्ति मिलोस्। कि प्लस खुसीको कुरा यो कि फ्रेन्ड्स, आज उहाँहरू यो दुनियाँमा हुनुहुन्न, उहाँहरूले यो बिजनेस सुरुवात गरेर जानुभएको थियो। आज उहाँहरूलाई उहाँको परिवारमा उहाँको कमी जरुर छ, तर पैसाको कमी होइन, पैसाको कमीको महसुस छैन। उहाँको कमीको महसुस छ तर पैसाको कमीको महसुस छैन, किनकि उहाँले त्यस्तो बाटो अप्नाएर जानुभएको थियो। आज उहाँलाई पैसा कम्पनीबाट आइरहेको छ, आइरहेको छ उहाँको परिवारलाई है। यहाँ हेर्नुहोस्, यसरी हामी आयौँ, यहाँ तल हाम्रो टिम हुन्छ। भोलिको दिनमा हामी यहाँ रहेनौँ भने पनि हाम्रो टिमले नुहाउँछ, धुवाउँछ, सामान किन्छ, प्लस हाम्रो जिन्दगीमा भरि जिन्दगीको साथमा पनि पैसा आउँछ, जिन्दगीको बादमा पनि हाम्रो परिवारलाई पैसा आउँछ, राइट। सो आफूले आफूलाई यी 3 प्रश्न जरुर एकचोटि गर्नुहोला। अब यो सब चिज मिल्छ भने भेस्टिज नगरे के गर्ने, मैले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने कुरा आउँछ। त्यसैले तपाईँले सुरुवात गर्नुहोला जो व्यक्तिको साथमा आउनुभएको छ उहाँको साथमा। अब तपाईँसँग अर्को दुईटा विकल्प छ, उही सङ्घर्षले भरिएको जिन्दगी जिउने या त आफ्नो सपनाको जिन्दगी जिउने। निर्णय तपाईँको। आज लिएको तपाईँको एउटा निर्णयले भोलिको तपाईँको भविष्यलाई उज्जवल बनाउन सक्छ। त्यसैले निर्णय तपाईँ जरुर लिनुहोला। Thank you so much friends. आउनुहोस्, बाटो हामी देखाउँछौँ, रास्ता तपाईँ पाउनुहोला, राइट। सो यो थियो हाम्रो प्लान प्रेजेन्टेसन आजको सेसनको। अब म तपाईँहरूलाई केही मेरो बारेमा अझै केही कुराहरू बताउनेछु। मैले मेरो बारेमा धेरै कुराहरू बताएकै छैन, राइट। सो यो बिजनेसलाई गर्नुभन्दा पहिला म होटेल लाइनमा एउटा 6000 स्यालेरीमा काम गर्ने मान्छे। अरू मलाई मेरो दादाले भन्नुभयो चलो ट्राई गरेर हेरौँ भन्ने भयो। किन त भन्दा किनकि मसँग सपना थियो, लाइफमा केही गर्नुपर्छ भन्ने एउटा इच्छा थियो। और भनिन्छ कि जहाँ इच्छा हुन्छ त्यहाँ उपाय मिल्छ, जहाँ चाहत हुन्छ त्यहाँ राहत मिल्छ भने।
और दादालाई मिलिसकेपछि दादाले मलाई भन्नुभयो, हामीले हेऱ्यौँ, सोच्यौँ, बुझ्यौँ, प्रोडक्टहरू हेऱ्यौँ, गुगल गऱ्यौँ, युट्युब गऱ्यौँ, कतिपय मान्छेलाई त सोध्यौँ पनि, कतिपय मान्छेले त यो होइन, यो सब फेक हो भने, हावा हो भने, कतिपय मान्छेले केही भने, हामीले डाटा हेऱ्यौँ। अब त्यो हावा त होला, यहाँ प्रोडक्टको कम्पनीले बनाइरहेको छ, यो हेर्नुहोस् यहाँ भेस्टिज हेल्दी लिभिङ लेखेको छ नि, मेड इन नेपाल, हाम्रो कम्पनी नेपालमा म्यानुफ्याक्चरिङ गर्छ, 30% प्रोडक्टहरू हाम्रो नेपालमा बन्छ। यो मोइस्चराइजर भयो, कोलगेटहरू भयो, साबुनहरू भयो, सब हामीसँग पाउँछ। यो सब चिज हेरेपछि यो हावा त होइन, होइन? नबुझ्ने मान्छेलाई हावा हो, तर बुझ्ने मान्छेलाई हावाको महत्त्व कति उसलाई थाहा हुन्छ। जो मान्छे हस्पिटलको बेडमा सुतिरहेको छ, जसलाई अक्सिजन चाहिरहेको छ, जसले हावा पनि किनेर लगाइरहेको छ, उसलाई थाहा हुन्छ हावाको किमत कति हुन्छ भन्ने कुरा। अरू नबुझ्ने मान्छेले हावा त्यत्तिकै फाल्तु हो सोचिहाल्छ, हेर्नुहोस्, राइट? त्यसैले मैले बुझेँ, मैले हेरेँ, मैले रिसर्च गरेँ, मान्छेको कुरामा भरोसा गरेन, किनकि मैले डाटालाई हेरेँ। भनिन्छ कि बेटाले झुट बोल्न सक्छ तर डाटाले चाहिँ झुट बोल्दैन, डाटाले त सत्य तथ्य निकालेर बताउने हो। त्यो देखिसकेपछि अब सुरुवात गर्नुपर्छ भन्ने भयो, सुरुवात गरेँ आइडी लगाएर, गर्दै जाँदा गर्दै जाँदा आज तपाईँले देखिहाल्नुभयो इन्कम स्टेटमेन्ट, आजको लाइफ स्टाइल, धेरै राम्रो जिन्दगी मैले जिरहेको छु आज यो बिजनेसबाट। अब मेरो मकसद यो कि तपाईँहरू आज कसको माध्यमबाट आउनुभयो डजन्ट म्याटर, जो मान्छेको माध्यमबाट पनि तपाईँले आउनुभएको छ, भगवानको इच्छा थियो, भगवानको मर्जी थियो कि तपाईँलाई अगाडि बढेको देख्न चाहने, तपाईँलाई जिन्दगीमा अगाडि बढेको, तपाईँ सफल भएको देख्न चाहने, त्यसैले मौका तपाईँलाई भगवानले पनि दिएको छ। फरक तपाईँ र ममा केही पनि छैन। 3.5 वर्ष मलाई मौका मिल्यो, तपाईँलाई आज मिल्यो, फरक त्यति हो। बाँकी कान, नाक, हात, मुख सब तपाईँ हाम्रो एउटै हो। बस एउटै चिज हो कि 2 वर्ष पहिला मलाई मिलेको थियो, तपाईँलाई आज मिल्यो। अब मैले पाउने बित्तिकै के गरेँ, मैले चान्समा डान्स हानिहालेँ, मैले मौकालाई अप्नाइहालेँ, निर्णय लिएर सुरुवात गरिहालेँ, जसको नतिजा म आज यहाँ। अब तपाईँले पनि निर्णय लिनुभयो भने डेफिनेटली तपाईँ पनि भोलिको दिनमा यहाँसम्म पुग्न सक्नुहुन्छ। बन्ने भनेको निर्णयले नै हो, हेर्नुहोस्, राइट? भनिन्छ कि सफल हुनको लागि के अरे सुरुवात गर्नको लागि सफल हुन जरुरी छैन, तर सफल बन्नको लागि सुरुवात गर्न जरुरी छ। त्यसैले सुरुवात नै सफलताको पहिलो सिडी हो, पहिलो कदम हो। त्यसैले निर्णय लिनु होला। एउटा कहानी म तपाईँलाई सेयर गर्न मन लाग्यो, सेयर गर्न चाहेँ, एउटा निर्णयले के चिज दिन सक्छ भनेर। धेरै पहिलाको कहानी हो, मैले धेरै मिटिङमा सेयर गर्छु, आज पनि तपाईँहरूलाई बताउँछु। धेरै पहिलाको कुरा हो, एउटा जङ्गलमा धेरै ठुलो बडको रुख रहेछ, बडको रुखको तल पानीको इनार रहेछ धेरै ठुलो। और त्यो बडको रुखमा दुईटा बाँदरहरू बसेर एक आपसमा कुरा गरिरहेको रहेछ। अरू कुरा गर्ने क्रममा आकाशवाणी भइदिएछ चटक्क पारेर। त्यति बेला आकाशवाणी हुन्थ्यो अरे। आकाशवाणी के भइदिएछ भन्दा, यो रुखमा बसेका दुईटा बाँदर मध्ये जसले पहिला इनारमा हाम फाल्छ, 2 मिनट पछि सचमुच त्यो मान्छे भएर निस्किन्छ भनेर भने आवाज आएछ आकाशबाट। त्यो सुन्ने बित्तिकै एउटा बाँदरले जम्प गरिदिएछ। जम्प गरिसकेको 2 मिनट पछि ऊ एकदम मान्छे भएर निस्किदिएछ। एकदम खुसी भएछ, यार हामी त पहिला अब बाँदर थियौँ, अब त मान्छे भयौँ भनेर यताउति हेरेछ, अब साथी पनि बन्यो होला भनेर, आफू त बन्यो अब साथी पनि बन्यो होला भनेर यताउति हेर्दाखेरि त छैन। अनि सो माथि हेर्दाखेरि त साथी त मजाले जसरी बसेको थियो त्यसरी बसेको छ त्यो बाँदर। अनि त्यसलाई सवाल गरेछ, ए बाँदर बेकु, आवाज सुनिनस् तैँले भनेर भनेछ। उसले जवाब दिएछ, सुन्न त सुनेको हो, तर भरोसा लागेन, विश्वास लागेन मलाई। ए आकाशवाणीमाथि पनि कसले भरोसा गर्छ र भनेर चाहिँ त्यो बाँदरले तलको मान्छे भएको बाँदरलाई चाहिँ जवाफ दिएछ। त्यो जवाफ दिइसकेपछि जसले विश्वास गरेर हाम फालेर मान्छे भएर निस्केको थियो, उसले स्माइल गर्दै भनेछ उसलाई, ध्यानसँग सुन्नु होला, उसलाई के भनेछ भन्दा, एबे बेकु बाँदर, भरोसा आवाज तिमीलाई पनि सुनाइदिएको थियो, मलाई पनि सुनाइदिएको थियो, भरोसा गरेर निर्णय लिए मैले जम्प गरेँ, म मान्छे भइहालेँ। यदि तिमीले पनि गरेको भए तिमी पनि के बन्थ्यौ, मान्छे बन्थ्यौ। कारणवश यदि नभइदिएको भए पनि पहिल्यैदेखि त हामी के थियौँ, के थियौँ पहिल्यैदेखि? बाँदरै थियौँ। नदीमा त्यो किनारमा हाम फाल्ने बित्तिकै मर्ने त थिएन, बाँदर थिए, बाँदरबाट घटेर मुसा त हुने थिएन, बाँदरै रहने थिए। यदि विश्वास र निर्णय लगेर म बन्न सके भने यदि गरेको भए तिमी पनि बन्थ्यौ भनेर उसले भनेछ, हेर्नुहोस्, राइट? यदि बनेको भइदिएन भने पनि पहिलेदेखि हामी बाँदर त सधैँ थियौँ भनेर भनेछ। त्यस्तै आकाशवाणी आज तपाईँको साथमा भएको छ, त्यस्तै आकाशवाणी मेरो साथमा भएको थियो 3 वर्ष पहिला। मैले सोचेँ यो मेरो लागि आकाशवाणी हो, अब मलाई रोक्नु छैन, अब मलाई झुक्नु छैन, अब मलाई निर्णय लिनु छ, अब मलाई सुरुवात गर्नु छ। हिजोको दिनमा मैले के गरेँ, कस्तो गरेँ, कहाँ पुगेँ, डजन्ट म्याटर। मसँग प्लेटफर्म थिएन, म भगवान्लाई दोष दिन्थेँ, आफ्नो परिवारलाई दोष दिन्थेँ, आफ्नो दाइलाई दोष दिन्थेँ, मम्मीलाई दोष दिन्थेँ, बाउलाई दोष दिन्थेँ, मलाई राम्रो पढाउन सकेन, मलाई राम्रो ठाउँमा पठाउन सकेन, राम्रो कपडा किनिदिन सकेन, आइफोन किनिदिन सकेन, बाइक किनिदिन सकेन, गाडी किनिदिन सकेन भनेर परिवारलाई दोष दिन्थेँ।
किनकि मौका थिएन। जब मैले मौका पाएँ त त्योभन्दा पछि मलाई लाग्यो कि सब चिज परिवारलाई दोष दिनु राम्रो कुरा होइन, राइट? आफ्नो आमा बाउलाई दोष दिनु राम्रो कुरा होइन, परिवारलाई दोष दिनु राम्रो कुरा होइन, अरूलाई ब्लेम गर्नु राम्रो कुरा होइन, राइट? जब भगवानले मौका तपाईँ हामीलाई दिन सक्छ, हामी अगाडि बढ्न सक्छौँ भनेपछि हामीले किन परिवारको सपना पुरा गर्न सक्दैनौँ त, राइट? कति हामीले परिवारको आशमा बस्ने त, हामीले परिवारलाई उनीहरूले चाहेको ठाउँमा हामी किन पुर्याउन सक्दैनौँ त? सक्छौँ, डेफिनेटली सक्छौँ सोचेर मैले त्यही चिज गर्नुपर्छ भनेर निर्णय लगेँ। आज यो सब चिज भइरहेको छ। अब पालो छ तपाईँको, सुरुवात गर्नु, जसको साथमा आउनुभएको छ भरोसा गरेर विश्वास गरेर यो बिजनेसलाई स्टार्ट गर्नु होला। तपाईँलाई सिकाउनको लागि हाम्रा यस्ता सेसनहरू अलग अलग भइराखेको हुन्छन्। यो त हाम्रो आजको अहिलेको नयाँ मान्छेहरूको लागि मिटिङ हो। त्योभन्दा पछि साँझ फेरि 7 बजे मिटिङ हुन्छ, त्यो मिटिङ तपाईँ जोइन गर्नु होला। अझै कसरी बढ्ने अलग अलग लिडरहरूको अनुभव एक्सपिरियन्सहरू तपाईँले सुन्न र सिक्न पाउनुहुन्छ। फ्री अफ कस्टमा, 1 रुपियाँ चार्ज लाग्दैन, राइट? यसरी गर्दै जाँदा तपाईँ अगाडि बढ्नुहुन्छ। समय मात्र तपाईँको यहाँ लाग्छ, मेहनत समय तपाईँको लाग्नेछ, अरू केही पनि लाग्दैन। दिनको लागि तपाईँले के दिन गर्न पर्ने भनेको तपाईँले सोच र आफ्नो सबलाई परिवर्तन, दिन पर्ने भनेको समय र मेहनत। बस यति चार चिज तपाईँ बदल्न र दिन चाहनुहुन्छ भने आउनुहोस्, तपाईँलाई welcome छ। हाम्रो लाइफ चेन्जिङ अपर्च्युनिटीमा तपाईँ हामी मिलेर तपाईँ हाम्रो अधुरो त्यो सपनालाई पुरा गर्नेछौँ। तपाईँ हामी इन्डिपेन्डेन्ट बन्नेछौँ। हामी मिलेर अरूलाई पनि यो अवसर दिनेछौँ।